यो चाहिँ भिरमलाई भिरमलाई खले गरिरहेछ, तर यहाँसम्म पानी आएको थियो भन्ने कुरा छ। यो चाहिँ हाम्रै राजनीतिकरणले गर्दा चाहिँ नक्कु साइड बिग्रिएको भन्ने अवस्था चाहिँ मैले देख्छु। केही समय अगाडि आउँदाखेरि पनि मैले कुरा मलाई याद थियो, र अहिले प्रकृतिले पनि छोड्दैन, यसरी माटो मिलाइरहेछन्।
ल।
आज चाहिँ हामीहरू चाहिँ नक्कु साइड आएका छौँ। कहाँ कहाँ क्षति भएको छ नक्कु सुमङ्गल विहारमा चाहिँ जानको लागि त्यहाँ कस्तो क्षति भइरहेछ त्यो पनि हेर्नको लागि चाहिँ भगवान् शरणमा हुँदै हामी चाहिँ धर्मशाक्य दाई, म निरा तिमसिना पनि आएका छौँ अवलोकन गर्दै। आज चाहिँ हामी नक्कु साइड हस्पिटलसम्म हामी पुग्ने योजनामा आएका छौँ। यहाँ चाहिँ भन्तेज्यूको पनि स्कुटी यहीँ राख्नु भएको थियो अरे, स्कुटी पनि बगायो भन्ने कुराले त्यो दिन कतिको गाडीहरू बगायो यो ठाउँमा। यो अहिले चाहिँ सोरिरहेछ, डोजर लाएर यो सोरिरहेछ। यो भाग सबैको आधी आधी भागमा पानी गएको थियो। यो स्थानीय, यो चाहिँ सार्वजनिक जग्गा होइन, यो चाहिँ मापदण्डमा बनाइएका घरहरू हुन्, तर पनि यसरी क्षति भएको छ। प्रकृतिसँग लड्न सकिन्न भन्ने कुरा चाहिँ अहिले देखाएको छ। यो पहिला खोला पनि हामीले पम्फा भुसालको बेलामा उनले चाहिँ यो खोलालाई एक साइडबाट अर्को साइड बगाउनको पनि एउटा नराम्रो काम देखिन्छ त्यतिखेर। सायद त्यतिखेर त्यो नगरिन्थ्यो भने आज यो बस्ती डुबानमा चाहिँ हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। राजनीतिकरणले गर्दा पनि देश बिग्रेको अवस्था देखिन्छ। धन्यवाद। देख्नु।
सोम पाठक स्कुटी यही बाटोबाट बगेर लगेको थियो। यो चाहिँ अहिले जुन चाहिँ यो त्यो लगेको छ, त्यो डोजर लगेको छ, त्यहीँबाट लगेर खोला लगेको छ। यहाँसम्म चाहिँ खोला नखु खोलाको यहाँसम्म पानी आएको छ। यहाँ सबै लम्बे छ, लेटो लेटो छ, जानै सक्दैन त्यहाँबाट उता। यहाँको बासिन्दा कति गाह्रो होला, कति सास्ती भयो होला भने यहाँ हिँड्नु डुल्नु एकदम गाह्रो छ उहाँहरूलाई।
यो साइडको अघि पनि त्यो उताको साइडको पुग्दै हालिदिएको म त मेरो सिटी हस्पिटल साइडको। अनि उता अघि त्यहाँले पुरै चाहिँ सफा गर्नको लागि मान्छे बोलाएको रहेछ। मान्छे फालेर साध्य छैन त्यस्तो गर्छ।
कसले अब यत्रो खोला ल्याएको लेदो है।
कत्रो छ के लेदो पनि कस्तो लेदो के
अनि फेरि यो साह्रो भएपछि निकाल्न कति गाह्रो फेरि।
आमा तल उहाँ त्यति दुइटा सरेरको घर त 2 दिन लाएर फाल्यो है। हिजो र अस्ति आमा, अस्ति पानी दिउँसोदेखि गऱ्यो, हिजो बिहान गऱ्यो।
ठिकै त छ नि, भित्र गएर पसेर हो के। यही त भिडियो देखाइरहेको नि, अघि हामीले हेरिरहेको थियौँ नि उता, यही भिडियो। ल हेर्नुहोस् यस्तो क्षति भयो, यो खोलै हो नि यो त्यति यसरी गर्नु हुँदैन थियो नि मान्छेले। अहिंसा गर्दा गर्दै अघि हामीले हेरेको भिडियो काठमाडौँ भन्ने लेखेको भिडियो यहीको उयो उ त्यो झ्यालबाट पुरै पानी गएको, मान्छे त्यहाँ बसेको। मैले त पुरै नम्बरी नै भए पनि उतिखेर राजनीतिकरणले गर्दा यो सबै बाटो छुट्याउनाले आज यस्तो भएको। अब भनेर भएन, यही खोलो त यही नै हो अरे, अब भनेर हुन्छ र। उयो पम्फा भुसालको तालमा गर्नसम्म गरे, अब बेचे, सिधै कुरा हो। अब गल्ती होइन, के गर्नु सबैले त्यही भएर
हिजो आउनु भएको थियो नि, हिजो आउनु भएको थियो।
आएको थिएँ।
बिहान पुग्यो है। औ यहाँ त म त यताबाट आएको।
कताबाट जाने? ल जाऊ।
खोल खोल।
चप्पल धोएर लाउन मिलिहाल्छ। यो चाहिँ देखाइरहेको थियो नि त, यसैबाट त नि काठमाडौँ काठमाडौँ लेखाएको थियो। यो साथी यो बाटैमा बनेको थियो। फेरि मान्छेले खाना पनि खोज्नु हुँदैन भन्ने कुरा प्रकृतिले सबलाई देखाइरहेको।
देखायो है।
होइन यो खोलै हो कि, खोलै बगेको हो। अनि के भयो?
ल।
तपाईँलाई पीडित भनेर देखाउन नै आएको होइन म त। यो ठाउँ चाहिँ सार्वजनिक होइन, यो ठाउँ पहिले एउटा नदी थियो भन्दै आएको म, त्यही भएर बगेको भनेर। पुरै लगिदिएछ।
अनि यो यताबाट मान्छे आउनै दिँदैन, यताबाट मान्छे आउनु। यो चाहिँ हाम्रो बिहार क्षेत्र साइड पर्छ।
साना बाबा बिहार हो।
बिहारको लागि भगवान् बस्ने ठाउँ भनेर त यस्तो ठाउँ ठिकै छ भनेर पनि हामीले ठिक गरेको, तर यो साइडमा सबै गाडीहरू राखेको खोलै हो यो ठाउँ। खोलालाई घर बनाउन खोज्दाखेरि यस्तो भयो। हेर्नु न, खोला बगेको हेर्नु त, खोला यहाँ आउनु त, खोला खोला बगिरहेछ। खोला त्यो मात्रै थिएन कि खोला यो पनि, त्यो अघिको डोजर भन्ने नि उहाँ हो, डोजर कि डोजर।
अघि त्यहाँ हामी त्यहाँ हो,
पारी चाहिँ भैँसीपाटी, वारी ऊ हो।
अघि हामी त्यहीँ होइन।
हामी त्यही हो। यही त हो नि, यही घडेरीवालाले कस्तो गरेर यहाँ आउन नदिएर बन्द गरेको, त्यस्तो पापीहरूको एरिया।
ल त्यहाँ धेरै छ आयो कल समय।
ल हेर्नुहोस् त, यो चाहिँ हामी चाहिँ यहाँ नखु साइड आएका छौँ। यो चाहिँ बिहार पर्छ, सोम भन्तेको बिहार। यतातिर चाहिँ सुमङ्गल बिहारको यो नजिकमा यो जुन नखुताल बगिरहेको मान्छे मरेको सबै देखाइयो भिडियोमा, त्यो सबै यही साइडको यो पम्फा भुसालको एरियाको पर्छ। उहाँले नै यो त्यतिखेर गरेको यो कामै राम्रो थिएन, उहाँले गर्दाखेरिको विकास नै यही देखिन्छ। आज यसमा राजनीतिकरण लगाए भन्नुहोस् या सेवाको लगाए भन्नुहोस्, वास्तविकता यही हो। खोलालाई परिणत गर्दा आज चाहिँ खेत पनि हुन नसकेको सबै खोला नाला या अस्ति बगेका 4जना मान्छे बग्यो भन्ने पनि यही एरिया हो, कतै टाढाको एरिया होइन। यही माथिबाट यही टिनको माथि बसेर गराइएको थियो होइन दाइ? ल
हाम्रो मङ्गलमय बिहारको सिन हो यो। बिहारको गेट यहाँसम्म चाहिँ ल बिहारको यो ल मंगलमार्ग होइन,
बिहार मंगल मार्ग, मंगल मार्ग, सुमङ्गल मार्ग, सुमङ्गल।
यहाँको सिन हो यो। ल
यताको त झन् दबदबीमा छ, सबै दबदबी। डोजर आउँदैछ, डोजरले सबै फाल्नुपर्छ।
ल
ल हेर्नु त, यस्तो छ पानी
ल मेरो भिडियो ल त्यहाँबाट खिच ल, त्यहाँबाट खिच ल,
खिचे
ल जाउँ ल।
हामी छौँ। ए मेरो बा, एउटा मान्छे पस्दो रहेछ अङ्कल। आमा केही छैन हेर्नु त, यो माटो चाहिँ कसले निकालेको छ? 3 फिट परेछ त्यो, 3 फिट अरे दाइले भन्नुभएको।
यो बिहार रोड नखुको यहाँ हेर्नुहोस् यस्तो छ। यो पानीले गर्दा डुबानले गर्दा एकदम बाढीले गर्दा एकदम यो डुबान भएछ बिहार सबै। ल यहाँ ल हेर्नुहोस् हामी कसरी आयौँ हामी।
गरेको सबै क्षतिमा बदलियो के पनि छैन।
सिमेन्ट पसल हो, यहाँ सिमेन्ट सबै लेरोले पुरियो। अब गाडी पनि हेर्नुहोस्, यो टिप्पर पनि पुरेको छ। यो बिहारसँगै छ मंगलमार्गमा त्यो बौद्ध बिहार, बौद्ध ध्यान केन्द्र बिहारसँगै यहाँ छ। यो सबै यहाँ सबै सिमेन्टबाट पुरेछ पानीले लेरोले। मङ्गलमैत्री मार्ग बिहारमा पानी चाहिँ एक तला जस्तो भित्र पसेको छ। अहिले ढोका केही खोल्न मिलेको छैन। बाढीले सबै यो चाहिँ यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एक तिन तिन फिट जति यहाँ लेरो छ। लेरो भएछ बिहार मैत्री मङ्गल मैत्री बिहार। यो चाहिँ नखुमा पर्छ, नखु करिडोरमा। हेर्नुहोस् यहाँ कस्तो छ। हेर्नुहोस् यहाँ 3 फुट जति यहाँ लेरो माथि छ माटो बालुवा छ। यहाँ चाहिँ गाडी पनि फसेको छ, हेर्नुहोस्।
ल हेर्नु त, यति राम्रो ठाउँ यस्तो भयो। यो पनि बनाउने मान्छेको पनि गल्ती, जनताको पनि सस्तो नपाउनुहुन्छ भनेर पहिला पहिलाको खेतीबारी हुने ठाउँ हो यो। घर निर्माणका कामहरू नभइदिएका टन्न खेत भयो, चामल त खाइनु पर्ने। हामीहरू नखु साइडको मङ्गल विहारमा चाहिँ छौँ। मङ्गल विहारको वरिपरिको क्षति कस्तो भइरहेछ त भन्दै हेर्नु पनि आयौँ र समाचार न्युजहरूले हालेका जति पनि घटनाहरू छन् मङ्गल विहार साइडतिरैको थियो। र अहिले धर्म शाक्य दाई बाट पनि हामीले यहाँबाट युट्युबमा हाल्ने कोसिस गर्दैछौँ। यो घटना सधैँलाई स्मरण रहिरहोस् भन्नको लागि पनि र फेरिका दिनहरूमा यसरी चाहिँ राज्यले खर्च नगरोस्। यो फेरि यस्तै हो, प्रकृतिले कहिले पनि छोड। धर्म शाक्य दाई, आज तपाईँ यो ठाउँमा आउनुभएको छ, तपाईँलाई कस्तो दुःख लागेको छ भन्नुहोस् त?
भन धेरै दुःख लाग्यो। हेर्नुहोस् नखुको चाहिँ यहाँ बिजोग छ, मोटर कति यो बस हेर्नु, ट्रक हेर्नुहोस्, टिप्पर हेर्नुहोस्, त्यहाँ सिमेन्ट टिप्पर सबै खतम भएको छ। यो चाहिँ नि प्रकृतिले गरेको हो, कसैको दोष त होइन। यो खास यस खोला किन खोला छेउछेउमा घर बनाउने थियो, बनायो, त्यसै फल हो।
यो भोग्नु परेको फल चाहिँ त्यही हो नि दाइ?
यो चाहिँ प्रकृतिले बनाएको चाहिँ यो कसैले नै उसले आएको होइन, उनीहरूको बाटै हो, यो ठुलोको बाटै हो।
हजुर हजुर भन्दै आक्रोश गर्न चाहनुहुन्छ र फेरिका दिन पनि यसलाई प्राकृतिकसँगै डुल्न दिनुपर्छ भन्ने पनि चाहनुहुन्छ होइन दाइ?
हो चाहिँ त्यो भाइ
यो चाहिँ खोलामै हुनुपर्छ, खोलालाई कहिले मेटिन मिल्दैन। खोला नाला पटी पौवा मठ मन्दिर हामी सबैको धरोहर हो, हामी सबैलाई चाहिन्छ भन्दै आज चाहिँ हामीहरूले चाहिँ यो ठाउँलाई चाहिँ यसरी कैद गरेका छौँ।
हो।
धन्यवाद।
जनता यो वर्षाले एकदम पीडित छन्। यो सबैको कसैको घर बग्यो, कसैको के बग्यो, धन सम्पत्ति बग्यो। तर हाम्रो नेपालको प्रधानमन्त्री 10 दिन अमेरिका भ्रमण गरेर आज फर्कनु भयो। उहाँलाई जनताको केही मतलब छैन, ऊ घुमेको घुमै छ। उसले यो चिज अरू अरू भए चाहिँ यहाँ छोटो भ्रमण छोटो पारेर आउनुहुन्छ, तर उहाँ चाहिँ मजाले घुम्ने छ, जनताको केही मतलब भएन। यहाँ जनता भोकमरी भएछ, यहाँ चाहिँ ठाउँ बास पाएन, कपडा लत्ता कपडा पाएन, केही खान पाएन। यिनीहरूको मतलब सरकारले केही पनि छैन। उनीहरू अब प्रधानमन्त्रीले आज बैठक बसेछ त्यो एकद्वार प्रणाली भनेर, त्यो जनता यहाँ भोकभोकै अहिले छ, मर्दैछ। उनीहरूले वास्ता दिने केही मतलब छैन सरकारलाई। यो सरकार चाहिँ नि देखावटी सरकार हो, यो सरकार हामीलाई चाहिँदैन। सरकारले चाहिँ हामीलाई यस्तो आपतमा दिनुपर्छ नि सहयोग, राहत दिनुपर्छ नि। बास नहुने बास दिनु पर्यो, खाना नहुने खाना दिनु पर्यो, लत्ता कपडा दिनु पर्यो, सबै दिनु पर्यो। यो त भएन नि, यो सरकार यो अन्याय पर्यो। यो सरकार हामीलाई चाहिँदैन। नखुमा यहाँ धेरै चाहिँ पीडित छन्, उनीहरूले सरकारले केही राहत दिन ल्याएको छैन भन्छन्। त्यो जस्तै अब पुष्प त्यो अघि मैले अन्तबाट देखेको छु, उहाँले भन्छ हामी 2 दिनदेखि भोकै छौँ। यो नगरपालिका चाहिँ वडाले चाहिँ 1 किलो चामल दियो अरे, अरू हामीलाई केही दिएछन् भनेर उहाँले
हजुरको नाम?
मेरो पुष्पबहादुर।
भन्नुहुन्छ।
पुष्पबहादुर। र पहिले तपाईँ घर पुर्खा घर कहाँ नि?
हामीलाई केही न केही चाहिँ यो आज मर्ने भोलि औषधि सरकारको
मेरो गोर्खा।
गोर्खा। अनि यहाँ बस्न कति भयो?
मिलेन। आज भोको
अहिले 21 वर्ष।
21 वर्ष भयो है।
भोको पेट हो, अब अहिले नदियो कहिले दिने सरकारले?
अनि यही यहीँ बसिरहेको कि
यो सरकार
म
अन्त?
चाहिँ हामीले चाहिँ जनताले वास्ता गरेन।
600मा बसेको, माथि जाउलखेल खड्कामा बसेको 13 वर्ष, होइन 12 वर्षपछि 600मा
यस्तो सरकार हामीलाई चाहिने पनि चाहिँदैन। अर्को चुनावमा हामी यो नेता सबैले कसैले भोट नदिनु है हामी।
ए, अहिले यहाँ 45 छ।
यहाँ फाइनल।
अनि तपाईँहरू काम के गर्नुहुन्छ? रोजगार
ऊ गाडो डुबेको
बेच्नुहुन्छ उहाँको रोजगार दैनिक, उहाँको गाडी हो।
ऊ हजुर मेरो गाडो।
मोटरसाइकल धरिगएको थियो।
आफ्नो जिल्लामा आफै उठेर राम्रो गर्छु भन्ने अभियान निकाल्न पर्यो कि आफ्नो क्षेत्र। यो चाहिँ हामी नक्कु कारागारनिर आएका छौँ। यसलाई यहाँको चाहिँ क्षतिपूर्ति हेर्न उहाँ छ कि मैले तपाईँलाई त्यतापट्टि जाऊँ भने
त्यहाँ मिल्यो भने यहाँ झन् पनि त्यहाँ नखुको खोला।
अरू पनि नक्कु खोला, यो नक्कुको मेन खोला झन् भयो, खालेको खालै छ भएको दाइ। यो नक्कु खोलाको पनि साइड अहिले जति पनि छ नि, पुराना झुपडीहरू बनाउने, निर्माणका कामको बस्ती बनाउने गर्नाले यस्तो भयो। हामी चाहिँ अहिले नक्कु खोलाको साइड छौँ।
यो मेडिसिटी हस्पिटल हो। यहाँको हेर्नुहोस्, यहाँको जुन सबै यो हेलो
बाढीको प्रभाव उतापट्टिको साइड त्यस्तै छ,
यहाँ डोजरले तमाम यहाँ पन्छाउँदैछ छोड्दैछ। हेर्नुहोस् यो मेडिसिटी हस्पिटल,
कस्तो बनायो।
मेडिसिटी हस्पिटल नखुको।
अच्छा हुआ सुस्तरी बसेर नि हुँदैन नि यहाँ राखेर यार। चरा बनाउन सुरु गरिसक्यो कि यहाँ त यी झ्याम्पल स्याम्पल गर्नु ल्याएर यो त पसिन्छ कि यहाँ बस्नुपर्ने, यो घर बनाउनुपर्ने। हिजो बनाएको त यार।
मुहान थियो नि त, नेचुरली पानी आइरहेको थियो, त्यही नै खोल्नलाई।
पानीको मुहान हो नि यो चाहिँ नि, पानीको मुहान हो नि त्यहाँ।
पानीको मुहान यहाँ सधैँ कहिल्यै नसुक्ने, त्यही भएर त्यो च्यापिएको भएर खोल्दै हुनुहुन्छ कि।
त्यो बाटै छैन है यहाँ त। ल।
यो बाटो छैन, यो बाटो सबै भगवान्ले खाइदिनु भयो। त्यही बाटो च्यापी च्यापी बनाएका संरचनाहरू भयो, त्यही कारणले चाहिँ त्यो भगवान्ले नै खाइदिनु भयो बाटो। हिँडेर जानेलाई त अलिअलि रहेछ, त्यही पनि अर्को मार्गबाट चाहिँ उ रहेछ।